कुलमानलाई हटाएर ल्याइएका शाक्यले कमजोर प्रणालीका कारण विद्युत आपूर्ति प्रभावित भयो भनेर बताउँदै गर्दा मेयर बालेनको यस्तो कडा प्रतिक्रिया।
यो डिस्टर्बेन्स अलि लामै भयो र त्यो डिस्टर्बेन्सको कारणले गर्दाखेरि सोसियल मिडियामा एक प्रकारको त्रासको र कतै कतै भ्रम, कतै अफवाह फैलिएको।
सामाजिक सञ्जालमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले देश नै डुबाउँदा पनि जनताले नबुझेपछि सरकारले बत्ती काटेर बल्ल आफ्नो पावर महसुस गराएको छ हेप्ने सरकारलाई भनेर प्रतिक्रिया दिएका छन्। नेपाल सरकारले विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङलाई हटाएर नयाँ महानिर्देशकको रूपमा हितेन्द्र देव शाक्यलाई नियुक्ति दिएपछि उनले बारम्बार विभिन्न खालका विवादास्पद अभिव्यक्तिहरू दिइरहेका छन्। उनले प्राधिकरणको आर्थिक स्थिति ठिक नभएको भन्दै ऋण लिने कुरा केही समय अगाडि गरेका थिए भने अहिले प्राधिकरणको कमजोर प्रणालीको कारणले विद्युत आपूर्तिमा समस्या भएको बताइरहेका छन्। हुन त यसअघि ऊर्जा मन्त्रीले नै लोड सेडिङ हुन सक्ने भनेर बताइरहेका थिए भनेदेखि अहिले लोड सेडिङको मात्रा बढ्दै जानुमा इन्भर्टर व्यापारीहरूको फाइदाको लागि यस्तो गरिएको भन्ने आशंकालाई थप बल पुगिरहेको छ।
हिजो 6:30 बजे, करिब 6:30 बजे, 6:38 ढल्केबार मुजफ्फरपुर लाइनमा चाहिँ रुखको हाँगा परेर र ढल्केबार नवलपुर लाइन भन्नाले ढल्केबारबाट पश्चिमतिरको एउटा लाइनमा ठुलै रुखको चाहिँ ठुलै हाँगा खसेर यो दुईवटा चाहिँ सँगसँगै भएको र त्यसबाट चाहिँ सिस्टम ट्रिप भएको थियो।
जेठ 1 गते बिहिबार रातिको विद्युत आपूर्ति बन्द भएको घटनाको बारेमा उनले एक पत्रकार सम्मेलन आयोजना गरेर जानकारी दिएका थिए। बिहिबार राति देशभर नै विद्युत आपूर्ति बन्द भएपछि त्यसको भोलिपल्ट जेठ 2 गते शुक्रबार उनले एक पत्रकार सम्मेलन आयोजना गरेर प्रसारण लाइन सञ्जाल द्रुत गतिमा बढाउँदै लान नसके विद्युत आपूर्तिमा समस्या भइरहने पनि बताएका थिए। प्राधिकरणको शिवचार सब स्टेशनमा आयोजना गरिएको पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक शाक्यले प्रसारण लाइन सञ्जाल पनि अब तीव्र गतिमा विस्तार गर्न नलगे ठुलै समस्या, संकट, दुर्घटना समेत निम्तिन सक्ने दावी गरेका थिए।
लोड अफ विभिन्न लाइनहरू हाम्रा विक भन्नाले एकदमै सीमामा पुगिसकेको, लाइनको भार वहन गर्ने क्षमता सीमामा पुगिसकेको छ अहिलेको लोडमा। बालाजुको लोड र स्विचटारको लोडले गर्दाखेरि र त्यो वरिपरिको लोडले गर्दाखेरि बालाजु स्विचटार तुरन्तै छिट्टै ओभरलोड हुने हो। यस्तो खालको समस्याहरू हाम्रो पूरै प्रणालीमा धेरै ठाउँमा विद्यमान रहेको मैले पाएँ हिजो।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले प्राधिकरणको पूर्वाधार, उपकरण र नेटवर्कको कमजोरीको कारणले विद्युत आपूर्तिमा समस्या आइरहेको दावी गरेका छन्। विद्युत उत्पादन बढ्दै गए पनि सोही अनुसार प्रसारण लाइन सञ्जाल बढ्न नसक्दा विद्युत आपूर्ति प्रभावित भएको उनले बताएका हुन्। उनले प्राधिकरणको पूर्वाधार, उपकरण र नेटवर्कको कमजोरीले विद्युत आपूर्तिमा समस्या आइरहेको दावी गर्दै माग र सिस्टम बढ्दै जाँदा पूर्वाधार नबढ्दा सीमाभन्दा बढी भएको उनले बताएका हुन्। शिवचटार र बालाजु सब स्टेशनमा पनि यस्तै खालको समस्या रहेको बताउँदै उनले ढल्केबार चन्द्रनिगाहपुर हुँदै पथलैया जाने प्रसारण लाइनमा पनि ओभरलोड भइरहेको दावी पनि गरेका थिए। वर्षामा पर्याप्त बिजुली हुँदा पनि त्यस क्षेत्रमा लोड सेडिङ हुने गरेको उनले दावी पनि गरेका थिए। सिस्टमले नधानेको कारणले विद्युत आपूर्ति प्रभावित भएको हो। माग र आपूर्तिलाई सञ्चालनमा ल्याउन पनि प्रसारण लाइन पूर्वाधार बढाउँदै जानुपर्छ भनेर उनले बताएका थिए। त्यस्तै उनले ढल्केपर मुजफ्फरपुर लाइनमा रुखको हाँगा ढलेर प्रणालीमा समस्या हुँदा बत्ती गएको दावी पनि गरेका थिए।
ढल्केबार मुजफ्फरपुर लाइन चार्ज गर्नलाई दुईवटै लाइन ट्रिप भएकोले र कोड आदान प्रदान आदि कामले गर्दाखेरि त्यो लाइन डिले भइराख्दाखेरि नेपालको सिस्टमबाटै सञ्चालन गर्नको लागि कोसिस गर्दाखेरि पिकको समय र हाम्रो आन्तरिक उत्पादन कम भएको बेला भएकोले त्यसले नधानेर ट्रिप भयो पटक पटक त्यो ट्राई गर्दाखेरि। र त्यस पछाडि ढल्केबार मुजफ्फरपुर लाइनबाट पश्चिम चार्ज गर्ने बेलामा पश्चिमको लाइन एउटा ट्रिप भएको छ। अहिलेसम्म पनि त्यो यहाँलाई त्यो फोटो पनि अब सेयर गर्छौँ हामी। त्यो टावरको चाहिँ एउटा कतिसम्म कति कडासम्म भएको थियो भने एउटा टावरको एउटा विङ नै चाहिँ सर्ट सर्किट फोर्सले चाहिँ बाङ्गिएको छ।
नेपाल सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 4 महिना समय अवधि बाँकी हुँदा नै बर्खास्त गरेर हितेन्द्र शाक्यलाई नयाँ कार्यकारी निर्देशक नियुक्त गरेको हो। शाक्य आफू नियुक्त भए लगत्तै एक श्वेतपत्र जारी गर्दै प्राधिकरण देखाइए जस्तो नाफामा नरहेको दावी पनि पेश गरेका थिए। अहिले बारम्बार बत्ती गइरहेको विषयप्रति आफ्नो कुनै दोष नभएको पनि उनले दावी पेश गरिरहेका छन्।
यो यसरी यो चाहिँ यसको आन्तरिक यसको विकनेसको कारणले भएको हो र त्यो एउटा प्रमाण हो कि हाम्रो सिस्टम चाहिँ अझै रिइन्फोर्स गर्नुपर्ने छ। र यहाँनिर अब यो मौकामा मैले के जोड्न चाहेँ भने यो हजुरको माध्यमबाट कि विद्युत प्राधिकरणको संरचनामा लगानी गर्नुपर्ने अत्यधिक जरुरी छ। यति बेला प्राधिकरणसँग पैसा नभएर काम रोकिनु भने यसले त ऊर्जा क्षेत्रमा सबै साह्रै ठुलो समस्या, सङ्कट, दुर्घटना ल्याउन सक्छ। यो एउटा समस्या एक्जाम्पल हो कि चारैतिरबाट विद्युतको उत्पादन बढ्दै गर्दाखेरि हाम्रो प्रसारण नेटवर्क यदि त्यही द्रुत गतिमा बढाउन सकेनौँ, रोक्दै गयो भने त सानसानो घटनामा ट्रिप भइराख्ने अवस्थाहरू आउँछ। हुन त हामी अरूप्रति निर्भर, अरू सिस्टम भारतको प्रणालीमा निर्भर छौँ भन्दाखेरि राम्रो कुरा त होइन, तर हिजोको घटनाले चाहिँ यो 3-4 महिना माघको मध्यदेखि लिएर फागुन चैत वैशाख र यो जेठको पहिलो हप्ता अब 15देखि जब अलिकति हाम्रो उत्पादन बढ्छ, यो बिचको समयमा चाहिँ हामी एकदमै भल्नरेबल, कमजोर हुँदो रहेछौँ र भारतको सिस्टम आएन भने हामी प्रणाली सञ्चालन गर्नलाई गाह्रो पर्दो रहेछ भन्ने हिजोको अनुभवले हामीलाई देखाएको छ। हल्केबार मुजफ्फरपुर लाइन जब 8 बजे आयो त्यसपछि हामीले छिट्टै फटाफट चाहिँ अरू पावर हाउसहरूलाई सिङ्क्रोनाइज गर्दै गयौँ, फेरि ब्याक सिङ्क्रोनाइज गर्दै गयौँ र कोलेखानी, मर्स्याङ्दी, अप्पर तामाकोशी आदि सञ्चालन भइसकेपछि काठमाडौँ चाहिँ करिब 8:15 बजीतिर नर्मलाइज भएको देखिन्छ। प्राविधिक रूपमा चाहिँ यो कारणले गर्दाखेरि 2 घन्टादेखि 2.5 घन्टा बन्द भयो। केही वरिपरिका क्षेत्रहरूमा 3 घन्टा पनि बिजुली बन्द भएको होला। यो भएको हो भन्ने कुरा स्पष्ट पार्न चाहन्छु पहिलो कुरा। र यसबाट मैले दोस्रो अनुरोध चाहिँ यो कुनै लोड सेडिङ पनि होइन र यस्तो खालको चाहिँ यो अब फेरि झ्यापझ्याप बत्ती बढी गयो, इन्भर्टर, ब्याट्री आदि कुराहरू जुन सोसियल मिडियामा आएको छ, यो भ्रम र अफवाह चाहिँ विश्वास नगर्नुहोस्, यो होइन। हामी अब यसको सुधार गर्नलाई हामी प्रयासरत छौँ। यस्ता खालका प्राविधिक कठिनाइहरू आजको भोलि सुधार हुँदैन। यो कमजोर अवस्थामा आउनलाई समय लाग्छ र यसलाई सुधार्न पनि त्यत्तिकै समय लाग्छ। अहिले के कमजोर अवस्था कुन अवस्था हो भने हामीले लगानी गरि नै रहेका थियौँ, नयाँ नयाँ लाइन बनि नै रहेका थिए, यो होइन कि केही पनि नबनेको, बनि नै रहेका थिए। तर हाम्रो सिस्टम जुन गतिले बढ्यो, अहिले हामी 3500 मेगावाट उत्पादन गर्ने क्षमता पुगेको छ, बाई 2400 मेगावाट हाम्रो सिस्टमको प्रणाली भएको छ, 2000 मेगावाट राइट now छ। त्यो सिस्टम सँगसँगै हामी दौडन सकेनौँ, प्राधिकरणको आफ्नो प्रसारण लाइन चाहिँ दौडन सकेन, त्यो चाहिँ यथार्थता हो। त्यो नभएको हुनाले यो घटना घटेको। यो घटना कसैले जब के भन्छ सबोटाज गरेर, कसैले जबरजस्ती रूपमा चाहिँ तार फालेर या अरू के कारण गरेर घटाएको होइन। यो यसरी
के साँच्चै नै हितेन्द्रदेव शाक्य आउने बित्तिकै प्राधिकरणको प्रणाली नै खराब हुन थालेको हो त? अनि के उनले प्राधिकरण साँच्चै नै राम्रोसँग सञ्चालन गरेर अगाडि बढाउन सक्छन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
सिस्टम कमजोर भएको हुनाले ट्रिप हुन सक्ने एकदमै टिलपिल टिलपिल अवस्था छ अहिले, होइन। त्यो चाहिँ किनभने त्यो सँगै हामीले गरिराखेका छौँ, होइन। गलत के चाहिँ मैले भन्न चाहेको मेसेज नजाओस् कि गरेन भनेर, गरिराखेका छौँ, तर सिस्टमको वृद्धि दर एकदम के अरे जेनेरेसन र खपतको वृद्धि दर बढ्यो, हामीले ट्रान्समिसन लाइनमा त्यही अनुसार गर्न सकेनौँ। गर्न नसक्नुको कारण एक फाइनेन्स पनि कम हुँदै गयो, अर्को गर्न चाहेको ठाउँमा वन र स्थानीयको अवरोधले गर्दाखेरि चाहे जस्तो बढ्न जान गर्न सकिएन है। अब यो दुईवटा मेन कारण हो, ट्रान्समिसन लाइन र अब डिस्ट्रिब्युसन लाइनहरूमा चाहिँ एउटा फाइनेन्स सरकारबाट पनि कम लगानी भयो र अर्को लगानी जति भएको छ त्यो पनि हामीले भने जस्तो चाहिँ फटाफट गर्छौँ। अहिले तपाईँले इक्जाम्पल सुर्खेत कोहलपुरको लाइन, अब यहाँ हामीलाई काठमाडौँलाई त हिजो 2 घन्टाले यति दुःख हो होइन, मफसलमा पुरा कर्णालीलाई कति दुखेको छ होइन। अब त्यहाँ त्यो 33 केबी लाइनबाट 100 किलोमिटर लाइन पर गएर नागमा, जुम्ला, कालीकोट, नाग जुम्ला हुँदै मुगुसम्म जान्छ। अनि त्यहाँ त बत्ती त आउने आयो भने मात्रै खुसी हुनुपर्ने व्यवस्था छ। तर त्यो 132 केबी लाइन बनिदिएको भए अहिले त्यो कर्णाली क्षेत्रमा कति विश्वसनीय बिजुली हुन्छ, तर किन गर्न सकिएको छैन भने।